पारेर आयोजना गरिएको यो कार्यक्रममा आजको यो प्रदर्शन कार्यक्रमलाई तीनवटा निकायको तर्फबाट अगाडि बढाइएको छ।
स्थानीय प्रमुखसँग हिँड्ने तयारी गरिरहेको छ भने आफूसँग उपलब्ध खोज तथा उद्धार सामग्रीसहित त्यस स्थानमा लेआउट गरिसकेको छ।
आदरणीय वडामा दाजुभाइ तथा दिदीबहिनीहरू, चितवन जिल्लाको 10 नम्बर वाडामा गएर
यो उत्तरपट्टिको घरमा चाहिँ लगभग चाहिँ 3-4 जना मान्छे चाहिँ पुगेको आशंका गरिएको छ। यो दक्षिणपट्टिको घरमा चाहिँ 5-6 जना चाहिँ पुगेको आशंका गरिएको छ। हजुर, अर्को उत्तरपट्टिको घरमा 3-4 जना।
कुनै पनि घटनास्थलमा स्थापना गर्नुपर्ने पोइन्टहरू निम्न अनुसार रहेका छन्। कमान्ड पोस्ट, सञ्चार केन्द्र, पानी पोइन्ट, मेडिकल सेन्टर, औजार तथा सामग्री मरामत तथा वितरण केन्द्र, भेहिकल पोइन्ट, सुरक्षित स्थान र फोहोर व्यवस्थापन गर्ने स्थान।
उद्धारकर्ताहरू, यहाँको स्थानीय पब्लिकलाई बुझेअनुसार यो दुईटा घरमा चाहिँ 5जना र एउटा घरमा 4जना मान्छेहरू पुगेको भनिन्छ। उद्धारकर्ताहरू लिङ खोजी विधि अन्तर्गत क्रस प्याटर्न विधि गर्नको लागि आफ्नो ठाउँमा जग्गा लिनुहोस्।
अहिले CSSR कमान्डरले भत्किएका संरचनाहरूमा हिलिङ खोज विधि अन्तर्गत लाइन सर्च गरी घाइते तथा पीडितहरूको अवस्था साथै स्थान पत्ता लगाउनको लागि हिलिङ खोज विधि अन्तर्गत क्रस प्याटर्नबाट उक्त घाइते तथा पीडित भएको स्थान पत्ता लगाउन आफ्नो स्थानमा जग्गा लिन अनुरोध गरेपछि उक्त खोज तथा उद्धार टोली जग्गा लिइसकेको छ। अहिले उद्धारकर्ताहरू हिलिङ खोज विधि अन्तर्गत क्रस प्याटर्नबाट हामी उद्धारकर्ता हौँ, हामीलाई सुन्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् अथवा कुनै पनि ठोस वस्तुमा 5 पटक हिर्काउनुहोस् भनेर।
उद्धारकर्ताहरू आवाजको दिशालाई यकिन गर्दै नम्बर 2 उद्धारकर्ता सहयोगको लागि पुनः आवाज दिनुहोस्। उद्धारकर्ताहरू आवाजको दिशालाई यकिन गर्दै आफ्नो ग्राफ चार्टमा ग्राफ भर्नुहोस्
अहिले घरमा पीडितको लोकेसन पत्ता लगाइसकेको छ र उद्धारकर्ताहरूले आफ्नो ग्राफ चार्टमा भर्ने कार्य गरिरहेका छन्। भत्किएको संरचनामा गरिने खोज तथा उद्धार एउटा यस्तो कार्य सञ्चालन हो जसले गह्रौँ काठ, कङ्क्रिट, सबलीकृत प्राप्त वा सबलीकृत प्राप्त नभएका, भत्केका, ढल्केका वा ढलेका संरचनाहरूमा विभिन्न एवं उद्धार कार्य सम्पन्न गर्दछन्। कुनै पनि स्थानमा खोज तथा उद्धार कार्य गर्दा ध्यान दिनु।
र बस्दिनु होला। यदि हजुरहरू हिँड्न सक्नुहुन्छ भने मेरो बायाँ सही सुरक्षित स्थानमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खोज तथा उद्धारको क्रममा भत्किएका संरचनाहरूमा यति बेला
त्यसकारणले बहुप्रकोपीय विपद अन्तर्गत भूकम्प पर्दछ। सबै स्थानीय तहमा आफूले र यहाँ सम्पूर्ण सुरक्षा निकाय, कार्यालय प्रमुख, अन्य उपस्थित जनसमुदाय, मिडियाकर्मी साथीहरू सबैलाई फेरि एकचोटि हार्दिक स्वागत गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। यसै गरी मन्तव्यको क्रममा जिल्ला समन्वय समिति चितवनका प्रमुखज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
आज स्वाभाविक रूपमा जुन यो कार्य आयोजना गर्नुभयो, आज म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र त्यसलाई पूर्व सूचना दिन सक्ने
यो कार्यक्रम आयोजना गरिएको र विभिन्न निकायले यसमा सहयोग गर्नुभएको छ। रक्षा भन्ने यो स्लोगान रहेको छ। क्षतिलाई हामी कम गर्न सक्छौँ, सुरक्षा दिन सक्छौँ।
साथै अन्य सङ्घ संस्थाहरूले
तथा भवन डिभिजन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत यो कार्यक्रममा।
मलाई याद आइरहेको छ, धेरै वर्ष पहिला 2009।
घाइते कति मिटरको दूरीमा दायाँ अथवा बायाँ छ थाहा पाउनको लागि अहिले भिक्टिम मार्किङ गर्ने कार्य भइरहेको छ। सिएसएसआर टोलीले इन्सुरेन्स मार्किङ र सिन सेफ्टीको कार्य पुरा गरी ह्यामर ड्रिलको सहायताले इन्सपेक्सन होल बनाउने कार्यको लागि तयारी अवस्थामा रहेको छ।
तयारी तयारी।
उद्धारकर्ता र सामग्री व्यवस्थापक सहित 6 जनाको टिम रहेको छ।
हेलो,
गर्न चाहन्छु।
तपाईँहरूको ग्राफ चार्टमा भरेको र सबै चारैजनाको र मेरो ग्राफ चार्टमा भर्दाखेरि यस स्थानको यो ठाउँलाई केन्द्रबिन्दु पारेर काटिएको छ। त्यसको लागि चाहिँ अब हामीले चाँडोभन्दा चाँडो उद्धार गर्नेछौँ। कसैलाई केही शङ्का छ? हेलो, हजुरले मेरो आवाज सुन्नुभएको छ?
अहिले टोली कमान्डर र सामग्री व्यवस्थापकले उक्त घरमा गई उक्त पीडित कुन अवस्थामा छ, कति उमेर र त्यस स्थानमा कति बिरामी तथा पीडितहरू छन् भन्ने बारेमा खबर सङ्कलन गरिरहेको छ।
तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँ यो आवाज दिएको ठाउँबाट दायाँ हुनुहुन्छ कि बायाँ हुनुहुन्छ?
योभन्दा दायाँ छु,
दायाँ कति मिटर हुनुहुन्छ?
लगभग 1-1.5 मिटर जति।
2 मिटर जति।
हजुर,
तपाईँले हिजोबाट केही खानुभएको छ कि छैन?
केही पनि खाएको छैन,
तपाईँ सुरक्षित स्थानमा हुनुहुन्छ?
हल्का च्यापिरहेको छ, अरू सुरक्षित छौँ।
तपाईँ नातेर बस्नु होला। तपाईँको उद्धारको लागि हामी आइसकेका छौँ। यो ठाउँ मैले आवाज दिएको ठाउँभन्दा 2 मिटर पर बस्दिनु होला।
सिएसएसआर टिमको बनावटमा टोली प्रमुख, नम्बर 1 उद्धारकर्ता। उक्त संरचनाबाट निकालिएका पीडित तथा घाइतेहरूलाई सुरक्षित तरिकाले मेडिकल पोइन्टमा लानको लागि खोज उद्धार टोली पीडितसम्म पुगेर उक्त घरमा अझै पनि उक्त संरचनामा अर्को व्यक्ति पनि उद्धार गर्नुपर्ने भएको हुँदा उद्धार टोली उद्धार कार्यको लागि त्यसतर्फ पुगिसकेका छन् भने चिकित्सक बिरामीलाई तुरन्तै अस्पताल लानुपर्ने भएको हुँदा त्यस स्थानमा एम्बुलेन्स समेत आइसकेको छ।
भिडियो मोड लानु पर्छ यसलाई। कार्ड खै कार्ड छ क्या? कार्ड मलाई
अहिले रेस्क्यु पेट्रोलिङ सेलको माध्यमबाट घरभित्रको अवलोकन गरी उक्त घाइते तथा पीडितको पहिचानका लागि पहुँच स्थापना गर्ने कार्य भइरहेको छ। पहुँच स्थापनाको कार्य सम्पन्न गरी पीडितसम्म पुगेर सम्भावित जीवित तथा मृतकहरूको खोजी तथा उद्धार गर्ने कार्य
5-7 सेकेन्ड 5-7 सेकेन्ड गरेर कि भिडियो।
बाट दुईवटा व्यक्तिहरू निकालिसकेको अवस्था छ भने त्यस्तै गरी दाहिनापट्टिको घर पनि पूर्ण रूपमा त्यस्तै गरी उक्त घरमा
भनेअनुसार हामीले उताको दुईजना भिक्टिमहरूलाई उद्धार गरिसक्यौँ र यसमा पनि फेरि हामीले उद्धार गर्न पर्छ। कसैले केही शङ्का छ? नम्बर 1 र 2 सामान लिएर
बडो साहसीपूर्वक सिएसएसआर टोलीले बाहिर निकाल्ने कार्य गरिरहेका छन्।
हजुरले हाम्रो आवाज सुनिराख्नु भएको छ? अलि ठुलो स्वरले बोल्न सक्नुहुन्छ हजुर? हजुरको नाम के होला? हजुरको नाम के होला? हजुरको नाम रामबहादुर हो?
नम्बर 2 घरमा पुगी सुरक्षित तरिकाले सिन सेक्योर गरी उक्त घाइते तथा पीडित भएको स्थान तथा अवस्था पत्ता लगाउने कार्य गरिरहेका छन्।
कति उमेरको हुनुहुन्छ? हजुरले हिजोबाट पानी अथवा केही खानुभएको छ कि छैन? हेलो, कतिजना हुनुहुन्छ हजुरहरू? दुईजना। हजुरहरू नातिएर बस्नु होला, हजुरहरूको उद्धारको लागि हामी आइसकेका छौँ र मैले यो आवाज दिएको भन्दा 2 मिटर पर बस्नु होला।
पनि भएको हुँदा सिएसआइआर टोली उक्त घरतर्फ जाने तयारी गरिरहेको छ। सिकिस्त अवस्थाको घाइतेलाई एम्बुलेन्स मार्फत नजिकैको अस्पताल लाने कार्य भइरहेको छ।
तल झार अनि खुट्टा अगाडिपट्टि।
राष्ट्रिय यहाँहरू समक्ष जानकारी गराउँदै अब उपस्थित सज्जन वृन्दहरूलाई नेपाली सेना सिरिज नम्बर 2 विपद व्यवस्थापन घरमा सञ्चालन गरिएको भूकम्प सम्बन्धी डेमो यहीँ।
तथा सेफ्टी भेस्ट र मेगाफोनको सहायताबाट हामीले त्यस घटनास्थललाई सेक्युर गर्नुपर्दछ र त्यस घटनास्थलभित्र प्रवेश गर्नुभन्दा अगाडि हामीसँग भएको ट्रायङ्गुलरको साथै मार्किङ स्प्रेले कुनै पनि भिक्टिमहरूलाई निकाल्नको लागि हामीले एउटा मेजरमेन्ट गरी
सामग्रीहरूको प्रदर्शनी स्थलतर्फ प्रस्थान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
रेस्क्यु टिमहरू सजिलोसँग भित्र बस्न सक्दछ। भर्नियर क्यालिपर, त्यस भर्नियर क्यालिपरको सहायताबाट उद्धारको क्रममा कुनै पनि उपकरणहरूको नटबोल्टहरू खुसेको अवस्थामा हामीले यसको नाप गर्नुभन्दा अगाडि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जब पनि रेस्क्युरले लगाएर जानुपर्दछ भने safety helmet, eye protective goggles, dust mask, gloves, knee pad, elbow pad र हेडल्याम्पको सहायताबाट हामीले पनि कुनै पनि भिक्टिमहरूलाई बचाउन जाँदाखेरि रेस्क्युरले लगाएर जानुपर्दछ। त्यस्तै गरेर कुनै पनि घटनास्थलमा प्रवेश गर्नुभन्दा अगाडि विभिन्न किसिमका टुल्सहरूको प्रयोग गर्नुपर्दछ। त्यस्तै flame rescue, levels, plier, measuring टेपको सहायताबाट हामीले कुनै पनि घटनास्थलमा रहेको काठहरू नापेर।